व्यावसायिक रूपमा कालिज खेती तराई क्षेत्रमा के सम्भव छ, कसरी गर्न सकिन्छ त कालिज, यहाँहरूलाई सोही विषयमा आज हामी जानकारी दिन गइरहेका छौँ। र प्रायः जसो यो पहाडी र जङ्गली क्षेत्रमा पाइने कालिजलाई यो तराईको गर्मीमा पनि पाल्न सकिन्छ भन्ने एउटा सफल उदाहरणको रूपमा यस फर्मले विगत केही वर्षदेखि चाहिँ यहाँ कालिजको अभ्यास गरिरहेको छ। यहाँहरूलाई हामी यो कालिज र लोकल कुखुरा सँगसँगै पाल्न सकिन्छ भन्ने एउटा सफल उदाहरण यो कालिजको यो पोथी हो। यहाँहरूलाई हामी देखाउँदैछौँ। यो चाहिँ कालिजको पोथी। भाले चाहिँ यस्तो खालको रङ्गी चङ्गी हुन्छ, अगाडिपट्टि देख्नुहुन्छ। र यो चाहिँ पोथी। कालिजको मासु साह्रै टेस्टी हुन्छ र यसको व्यावसायिक सम्भावना कस्तो छ त भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ, यहाँहरूलाई जानकारी गराउँछौँ। र कालिज यहाँबाट उडेर नभागोस् भन्नका लागि यस्तो जाली लगाइएको छ। यो माथि चाहिँ अङ्गुरको लहरा चाहिँ जान्छ। यिनीहरू चाहिँ प्रायः जसो माथि बस्न मन पराउँछन्। ल हेर्नुहोस्, यिनीहरू चाहिँ यसरी माथि बस्न मन पराउँछन् कालिजहरू। बटै के हो र बटै कसरी पाल्न सकिन्छ र बटैको मासुको सेवन गर्दा के के फाइदा छ र यसको बजार कस्तो छ भन्ने विषयमा आज हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। ल हेर्नुहोस्, बटै यो चिसो समयमा बटैको मासु एकदमै माग हुन्छ। यो अन्डा, यहाँ बटैहरू छन्, माउ बटैहरू। बटै एउटा किरमिरे आकारको एकदमै बाठो यो जङ्गली अवस्थामा पाइने चाहिँ पन्छी हो र यसलाई व्यावसायिक रूपमा पछिल्लो समयमा यसको खेती र अब यसको पालन चाहिँ सुरु गरिँदै आएको छ। र एकदमै चिसोमा यो बटैको मासु खाँदा शरीरमा हिट पैदा गर्ने र एकदमै स्वादिलो मानिन्छ। र बटैले अन्डा चाहिँ यस्तो खालको किरमिरे आकारको पार्छ, जस्तो आफू हुन्छ त्यस्तै चाहिँ यसले अन्डा पनि दिन्छ। हामीहरू चाहिँ देख्न सक्नुहुन्छ यो बटैहरू कसरी पालिएको छ। आज यस फर्ममा भएको बटै, त्यसै गरी लोकल कुखुरा र साथसाथै यहाँ भएको कालिजको बारेमा चाहिँ आज हामी यस फर्मको प्रोप्राइटरसँग चाहिँ कुराकानी गर्नेछौँ र के छ त व्यावसायिक सम्भावना बटैको र कस्तो छ र कसरी पाल्न सकिन्छ, यिनीहरूको ह्याचिङ सिस्टम के हुन्छ, कति मुनाफा गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित रहनेछौँ। ल हेर्नुहोस्, बटै, अन्डा, के के व्यवसाय छ नि हजुरहरू?
हामीले चाहिँ
अब एकदमै अब दुई दम्पति होइन, अब एकदमै दैनिक अब यसमा लाग्नु भएको एउटा शिक्षित वर्ग हुनुहुन्छ, जसमा चाहिँ अब दाजु पनि यसैमा चाहिँ ब्याचलर मास्टर्स गर्नुभएको छ र साथसाथै भाउजूले पनि डिग्री गर्नुभएको छ म्यानेजमेन्ट सेक्टरमा होइन, अकाउन्टमा।
हजुर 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 हजुर
अब यस्तो एउटा युवा जसले चाहिँ वैदेशिक रोजगार अथवा लोकसेवा आयोगतिर कुनै प्रवाह नराखिकन आफूलाई यो उमेरमा कति पनि चाहिँ त्यता वैदेशिक रोजगारीमा र साथसाथै यो लोकसेवा पास गर्नेतर्फ चाहिँ ध्यान नदिकन निरन्तर रूपमा चाहिँ यो अविरल बगेको खोला चाहिँ व्यवसायमा उभ्याइराख्नु भएको छ।
हजुर हजुर
र अहिले कस्तो छ व्यावसायिक सफलता? यो धेरैजसो महिला दिदीबहिनीहरू अहिले बेरोजगार भएको देखिन्छ। उहाँहरू चाहिँ घरमै मोबाइल चलाएर, टिकटक चलाएर अथवा चाहिँ घुमेर समय लस गरेको पाइन्छ। घरायसी गृहिणीको रूपमा मात्रै चिन्नुहुन्छ।
हजुर
यहाँ एउटा उदाहरणीय व्यक्तित्व जसले चाहिँ अब व्यावसायिक रूपमा यहाँकै नामबाट फर्म छ र फर्म प्रोप्राइटर हुनुहुन्छ, जसले गर्दा अरू सामाजिक कामहरूमा पनि सङ्घ संस्था लगायत चाहिँ विभिन्न उद्योग वाणिज्य सङ्घदेखि लिएर विभिन्न सङ्घ संस्थामा पनि यहाँ कार्यरत हुनुहुन्छ।
हजुर
यो के के पाल्नु भएको छ र अलिकति हामीलाई विस्तृतमा जानकारी गराइदिनु न, कति सङ्ख्यामा छन्? जस्तो अब कुखुरा, अब यो अहिले कराइरहेका के अरे हाम्रो लौकाट्सहरू, त्यसै गरी चाहिँ अब यता बटाईहरू, त्यसपछि अब लोकल कुखुराहरू, कालिज, अब र साथसाथै अहिले यता अगाडिपट्टि हाम्रो स्ट्रबेरी पनि अब यस्तो गर्मी ठाउँमा चाहिँ अहिले यो फलफुल बगैँचा सँगसँगै गरिराख्नु भएको छ।
हजुर लौकाटहरू हजुर हजुर अँ
अहिले फर्मको एरिया कति र अब कहाँ कहाँ एक्सपान्सन गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, अलिकति हामीलाई यो व्यावसायिक कुराहरू चाहिँ राखिदिनु न।
यस्तो छ, मेरो फर्म चाहिँ अहिले यो कोहलपुर 2 शक्तिनगरमा अवस्थित छ, जुन चाहिँ लगभग 13.5 कट्ठाको पेरिफेरीमा हाम्रो फर्म सञ्चालन भइरहेको छ।
यसमा मैले अब लगभग त्यही 10-11 वर्ष अगाडि सानो एउटा खोर लगभग 500 जति चल्ला अड्ने खोरबाट सुरुवात गरेको। अहिले लगभग हाम्रो खोरमा 4000 देखि माथि नै अड्ने हामीले विभिन्न पशु पन्छीहरू अड्ने हामीले खोरहरूको व्यवस्थापन गरेका छौँ। र त्यो सँगसँगै हामीले चाहिँ यही हाम्रै फर्मबाट लोकल चल्लाहरू उत्पादन गर्ने, लोकल बटाई, टर्की, लौका धेरै पक्षीहरूको चाहिँ हामीले चल्लाहरूबाट पनि यहीँबाट उत्पादन गर्ने र रेगुलर बेसिसमा लगभग हप्तामा कुखुराको चल्ला उत्पादन हुन्छ। यसै गरी बट्टाईहरू हप्तामा दुई पटक चाहिँ हामीले उत्पादन गर्ने गरेका छौँ। यहीँबाट चल्ला, मासु र अन्डाको लागि चाहिँ हामीले उत्पादन बिक्री वितरण चाहिँ यहीँबाट गरेका छौँ। र यो सँगसँगै चाहिँ हामीले पक्षीतिर मात्रै नभएर अब यसलाई चाहिँ कृषि र पशुपक्षी भनेको एउटै पाटो भए हुनाले अब यो कुखुरा पालन व्यवसाय गर्दै गर्दाखेरि अब एरिया पनि अलिकता हाम्रो यसलाई बढाएर अब कुखुरालाई चाहिने र मेटेरियलहरू जस्तो चाहिँ हामीले लोकल कुखुरालाई त दानामा मात्रै आधारित गरायौँ भने हाम्रो लागतै उठ्दैन हैन, खर्च बढी आउँछ। त्यो कारणले गर्दाखेरि हामीले लोकल रिसोर्सेसहरूलाई पनि म्याक्सिमम युटिलाइज गरेर हामीले जस कस्ट अफ प्रोडक्सन चाहिँ घटाउने हिसाबले अनि त्यसबाट चाहिँ उत्पादन र उत्पादकत्व हामीले कसरी वृद्धि गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ त्यसमा लगभग लगभग युज हुने सबै लगभग हामीले मेटेरियलहरू चाहिँ यहीँबाट युज गऱ्यौँ भने गर्न सक्यौँ भने हामीले अलिकता भए पनि मुनाफामा जान सक्छौँ कि भन्ने हिसाबले त्यसरी लागेका छौँ र हामीलाई त्यसले चाहिँ सहयोग पनि गरेको छ। हामीले जुन हिसाबले गुणस्तर हामीले कस्टमरहरूलाई गुणस्तरीय अब मासु भनौँ, अन्डा भनौँ, लोकल अन्डाहरू अब बजारमा एकदम पाउन एकदमै मुस्किल छ। अब मेरो फर्म चाहिँ अब जुन चाहिँ हाम्रो जस बजारदेखि धेरै टाढा नभएको हुनाले सेन्टरमै लोकेसनको हिसाबले एकदमै सेन्टर भएको हिसाबले चाहिँ हामीलाई बजारको पनि त्यस्तो समस्या नभएको र उत्पादन गरिसकेका चिजहरू चाहिँ हामीलाई त्यति गाह्रो चाहिँ नभएको अनि धेरै कस्टमरहरूको जस हामीले एकचोटि उहाँहरूलाई हाम्रा फार्मबाट उत्पादन भएका मासुहरू भए अनि अन्डाहरू भए उहाँहरूले एकपटक लगिसकेपछि खाइसकेपछि पनि फेरि रिपिटेड कस्टमरहरू यहाँ आउने भएको हुनाले चाहिँ हामीलाई व्यावसायिक रूपमा अलिकता जो सजिलो भएको छ। अनि त्यो सँगसँगै चाहिँ हामीले अब पक्षी पालन गरिरहेछौँ। त्यो सँगसँगै चाहिँ हामीले अब यो बगैँचा व्यवस्थापनमा पनि हामीले यसलाई चाहिँ वृद्धि गर्दै हाम्रो व्यवसाय चाहिँ अलिकता एक्सपान्सन गर्ने तयारीमा छौँ। अनि अहिले चाहिँ हामीले यो लगभग लगभग 5-6 कट्ठाको एरियामा चाहिँ हामीले विगत 4 वर्षदेखि यहाँ स्ट्रबेरी खेती गर्दै गरेका छौँ। अब यो स्ट्रबेरी खेती पनि हाम्रो एकदम अलिकता भन्नाले तापक्रमको हिसाबले अलिकता चिसो ठाउँमा हुने नै हो यो फल चाहिँ। तर कस्तो छ भनेपछि यो पनि अब तराई क्षेत्रमा अलिक गर्मी ठाउँमा पनि हुने खालको यसको जात आइसकेको हुनाले जो सफलै भयो। गत वर्ष पनि हामीले यही यति एरियाबाटै लगभग लगभग 2-2.5 क्विन्टल यहीबाट हामीले निकालेको हो। धेरै मेहनत पनि होइन, त्यो पहिलो वर्षमा हामीले जस राम्रै सफल भयौँ।
कति कट्ठा होला यो लगभग?
र त्यही 6 कट्ठा जतिमा अहिले यो ठाउँमा 6 कट्ठा जतिमा छ र हामीले चाहिँ अर्को ठाउँमा पनि हामीले चाहिँ लगभग 17-18 कट्ठामा यही स्ट्रबेरी खेती गरेका छौँ। अनि स्ट्रबेरी यो
कतिको यो प्रविधि यो स्ट्रबेरी तराईमा चाहिँ कतिको चाहिँ चुनौती छ खेती गर्नका लागि अथवा के गर्नुपर्छ सुरुमा?
यस्तो छ, स्ट्रबेरी खेतीको लागि त अब सुरुमा चाहिँ हामीले अलिकता नयाँ टेक्नोलोजी अब अथवा नयाँ नयाँ टेक्नोलोजी भन्दाखेरि यो अब हामीले मल्चिङ बिसायौँ। अब यो हामीले ड्रिप इरिगेसन पनि यसबाटै जोडेका छौँ, जसले गर्दाखेरि चाहिँ हामीले यो यिनीहरूले पर्याप्त मात्रामा चाहिँ यिनीहरूले पानी चाहिँ यबाट जति यिनीहरूलाई आवश्यकता छ हामीले खोलिदिन्छौँ अनि पानीको पनि पर्याप्त मात्रामा पुग्ने भयो।
हजुर, बस्नु भए हुन्छ।
र यसको साथसाथै यो मल्चिङले गर्दाखेरि चाहिँ अनावश्यक झारहरू पनि नआउने, यसमा चिस्यानहरू रहिरहने। अब जति हामीले मलहरू प्रयोग गरेका छौँ यो बिरुवाले मात्रै लिन पाउने भयो पर्याप्त मात्रामा। त्यसले गर्दाखेरि चाहिँ बिरुवा राम्रोसँग फस्टाउने र अब हामीले चाहेको उत्पादन लिन सक्छौँ कि भन्ने हो यसबाट।
ए भन्नाले यति सानो क्षेत्रमा 2.5-3 क्विन्टल यहाँले उत्पादन गर्नुभयो र यसको मूल्य कस्तो छ नि?
हजुर, गरेको। हजुर, मूल्य पनि अब यस्तो छ, बजारको अहिलेको रेट त अब किसानकोले पाउने र अब उपभोक्ताले पाउने जेलसम्म त धेरै फरक पर्छ।
बिचौलियाको हात छ,
बिचमा चाहिँ हामीले चाहिँ गत वर्ष यहीँबाट 500 रुपियाँ केजी बिक्री गरेको हो, 500 रुपियाँ केजी। मार्केटमा चाहिँ अब 700देखि 1000 रुपियाँ केजीसम्म जान्छ मार्केटमा चाहिँ।
जान्छ।
अब हामीले चाहिँ यहीँबाट यही फिल्डबाट
हजुर, कतिको गुणस्तरीय छ नि यसको स्वाद कतिको आउँछ?
स्वाद चाहिँ एकदमै राम्रो छ। यो फेरि कस्तो भएपछि अब तराईको क्षेत्रमा यो माघ फागुनमा हामीले उत्पादन लिन सुरु गर्छौँ, जतिखेर चाहिँ अलिअलि अब लगभग लगभग चिसो हट्दै गएको र अब गर्मी सुरुवात हुने समय भएको हुनाले अब एकदमै जुसिलो।
गर्मी चढ्न थालेको हुन्छ, चिसो हट्दै गएको गर्मी। यसलाई कहिले लगाउने भन्नुहोस् त?
खासमा हामीले लगाउने चाहिँ यो असोज महिनादेखि अब मङ्सिर महिनाभित्रै असोजदेखि लगायौँ भने हामीले कम्तीमा पनि यो 3 महिनामा रेडी हुने हो। विन्टर डाउन भन्ने हाम्रो यो भेराइटीको हो, यो स्ट्रबेरी चाहिँ विन्टर डाउन भन्ने।
ए विन्टर डाउन।
अनि त्यसपछि यो चाहिँ अब लगभग 3 महिनामा हामीले फल लिन्छौँ योबाट। यो चाहिँ
यो यसको बेर्ना कसरी राख्नुहुन्छ नि हजुरले?
बेर्ना यस्तो छ, अहिले चाहिँ हामीलाई अलिकता चुनौती के छ भनेपछि अब यसमा चाहिँ तराईमा चाहिँ अलिकता हाम्रो माटो पनि नमिलेको, अनि त्यसपछि अत्यधिक गर्मी र अनि पानीको कारणले गर्दाखेरि हामीले चाहिँ धेरै राम्रोसँग यहाँ बिउ उत्पादन गर्न नसकेको अवस्था छ। र यसैलाई चाहिँ मैले के गर्छु भनेपछि यहाँबाट फल लिइसकेपछि यसैलाई चाहिँ यो मदर प्लान्टलाई मैले चाहिँ पहाडमा पठाउँछु, दैलेखमा।
ए
दैलेखमा चाहिँ मेरो बिरुवाहरू उहाँ रेडी गरेर तयार गरेर अनि त्यसपछि चाहिँ मैले यहाँ लिएर आउँछु यसलाई।
ए हजुर हजुर। भनेपछि स्ट्रबेरी पनि तराईमा व्यावसायिक रूपमा खेती गर्न सकिँदो रहेछ।
सकिन्छ, मजासँग सकिन्छ।
अरू के लगाउनु भएको छ?
हजुर हजुर, हामीसँग एप्पल बयरहरू छ।
एप्पल भएर पनि जस्तो लाग्यो, अम्बा।
यो फार्ममा चाहिँ जस धेरै भेराइटीको चाहिँ आफूलाई खाने हिसाबले पनि, अनि त्यसपछि चाहिँ अब व्यावसायिक रूपमा चाहिँ हामीले यो गर्नुपर्छ धेरै भेराइटीको। अब यो हामीसँग छ के अरे यो अम्बाको पनि धेरै भेराइटीहरू छ।
हजुर,
ब्ल्याङ्क अम्बा छ, ताइवान पिङ्क छ, अनि स्ट्रबेरी अम्बाहरू छ, यो भयो चेरी छ। अनि त्यसपछि हामीसँग हर्मन 99 जातको ऊ पनि छ, एप्पल पनि छ, त्यो पनि फल्यो, सक्सेसै भयो, एकदम मिठो टेस्ट।
एप्पल। हजुर,
अनि आँपको भेराइटीहरू पनि धेरै लगाइरहेका छौँ र हामीले चाहिँ बिस्तारै बिस्तारै यसमा चाहिँ फलफुलले नै एकदमै फलफुल बगैँचा व्यवस्थापन गर्ने तयारीमा छौँ यहाँ चाहिँ। किनभने चाहिँ अब हामीले धेरै अहिले फलफुलहरू चाहिँ इन्डियाबाटै आएको छ, इन्डिया र चाइनाबाटै धेरै इम्पोर्ट भएको छ। अब हामी त झन् बोर्डरको नजिकै भयौँ, कम्पिटिसन गर्न पनि एकदमै गाह्रो छ होइन। अब हाम्रो लक्ष्य भनेकै एकदमै अर्ग्यानिक प्रडक्सनतिर जाने, ताकि अब हामीले खाएर मात्रै भएन कि होइन, अब स्वास्थ्यको ग्यारेन्टी पनि हुनु पर्यो।
स्वास्थ्यको ग्यारेन्टी पनि अहिले अर्ग्यानिकको डिमान्ड बढी छ।
अब अरू हजुर हजुर अर्ग्यानिक
अनि अर्को कुरा मलाई चाहिँ यहाँ हल्दारपुरमा पनि यहाँहरूको फर्म स्थापना गर्दै हुनुहुन्छ अरे, के कति क्षेत्रमा छ?
यस्तो छ हाम्रो चाहिँ। अब बिस्तारै अहिले नै धेरै त ऊ नगरिहालौँ होइन, तर अब हामीले तयारी गरिरहेछौँ।
ए
त्यहाँ चाहिँ लगभग 16-17 कट्ठामा चाहिँ हामीले यो स्ट्रबेरी लगाइसकेका छौँ। लगभग 600 हाराहारीमा ताइवान पिङ्क अम्बा रोपिसकेका छौँ। त्यसै गरी हामीले यो रेड लेडी जातको यो ऊहरू पनि लगाइरहेका छौँ, मेवाहरू।
हजुर,
यसै गरी अब हामी लगाउने तयारीमा छौँ। यो माघको अन्ततिरबाट जो 4.5 बिघाको प्लटमा हामीले यो बगैँचा व्यवस्थापन गर्दैछौँ।
तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब यति धेरै व्यवस्थापनमा जुट्नु भएको छ, काम गर्ने जनशक्ति कतिजना?
हजुर। जनशक्ति चाहिँ अहिले हामीसँग यस्तो छ, 2जना रेगुलर बेसिसमा हुनुहुन्छ, त्यसपछि 4जना हामी परिवारकै सदस्य छौँ। अब 6जना हामी रेगुलरै छौँ र आवश्यकता अनुसार हामीले डेली बेसिसमा चाहिँ कामदारहरू लगाउने गरेका छौँ। स्टाफ मेरो अहिले त्यति नै छ। अब कृषि क्षेत्रमा अहिले चुनौतीको विषय भनेकै यही कामदारको समस्या छ। अब म्यान पावर पाउनै गाह्रो छ कि धेरै मान्छे स्किल म्यान पावर नपाइने, पाइएन, म्यान पावर पाइयो भने पनि नटिक्ने।
स्किल म्यान पावर नपाइने, फेरि म्यान पावर पाइहाले पनि नटिक्ने,
अनि त्यसपछि चाहिँ अहिले फेरि यस्तो छ, कृषि भन्ने बित्तिकै मान्छे काम गर्न पनि अलिकता नरुचाउने कि एकदमै।
नरुचाउने, बरु डिपार्टमेन्ट स्टोर, अरू बरु दैनिक चाहिँ गल्ला
बरु डिपार्टमेन्ट स्टोर भयो, हजुर हजुर, भन्नाले लेबर काम गर्न जाने रुचाउने होइन।
लेबर काम गर्न जाने।
अब कृषितिर भनेपछि एकदमै हच्किने।
अब गरिरहेको मान्छे पनि ऊ भएको छ कि त्यसले गर्दा चाहिँ कस्तो भयो भने अब पछिल्लो जेनेरेसनसम्म आइपुग्दाखेरि कृषि भन्ने हराउँछ कि जस्तो पनि लागिरहेको हामीलाई अनुभव के खासमा भन्यो नि।
त्यो यहाँ हामीले जति गऱ्यौँ अबका पुस्ताले अलिकति गाह्रो छ है
हजुर हजुर, गाह्रो छ कि अब यसलाई चाहिँ अब हुन्छ नि उनीहरूलाई कुनै चेतनाको कार्यक्रमहरू, शिक्षाहरू होइन भन्नाले मोटिभेसनल स्पिकरहरू राखेर उनीहरूलाई त्यो खालको माइन्डसेटै अहिले कस्तो भयो भने बच्चाहरूको माइन्डसेटमै कस्तो भयो भने कृषि भनेको भन्ने बित्तिकै लेमेनले गर्ने, अनि त्यसपछि उनीहरूको छैन, उनीहरूको दिमागमा
लेमेनले गर्ने। अब यो यसमा कुनै ग्ल्यामरस छैन, अनि मान्छेहरूलाई चाहिँ कृषि भनेको दुःख मात्रै हुन्छ, एकदम जहिले पनि घाटा हुन्छ भन्ने जस्तो है।
हजुर घाटा हुन्छ भन्ने छ। तर यसमा पनि अब व्यवस्थापन हो आफ्नो, अब रेकर्ड किपिङदेखि लिएर हरेक कुरामा आफूले व्यवस्थापन गर्न सक्यो भने चुनौती त छ। सुरुवाती वर्षमा त अब आफै गर्छु भनेर जुन हामीले क्यालकुलेटरमा हानेको नम्बर जस्तो डिजिटमा आउँदैन, त्यही पनि अब यसमा चाहिँ आफू चाहिँ धैर्य गरेर कन्टिन्युटी दिन सक्नु पर्यो, त्यसपछि चाहिँ अगाडि बढ्न सकिँदो रहेछ भन्ने मेरो अनुभव चाहिँ।
अनि चुनौतीमा एउटा चाहिँ हजुरले बिचौलियाको हात छ भन्नुभयो बजारमा होइन, किसानले ग्रोवरले पाउँदैन, अनि त्यसपछि उपभोक्ताले पनि सस्तोमा पाउँदैन, विक्रेताले पनि सस्तोमा बिक्री गर्न पाएन होइन फार्मरले।
हजुर हजुर, पाउँदैन, हजुर हजुर, पाएन,
अर्को कुरा चाहिँ अब कामदारको चाहिँ एकदमै सर्टेज छ, स्किल मेन पावर पाउँदैन, पाइहाल्यो भने पनि नदिने भन्नुभयो।
कामदारको एकदम एकदम हजुर हजुर।
अरू के के चुनौती हुन्छन् म्याडम यो कृषि क्षेत्रमा व्यवसाय गर्दा?
यस्तो छ, व्यवसाय गर्दाखेरि अब सुरुमा त यस सम्बन्धी ज्ञानै लिनुपर्छ हामीले होइन, धेरै कुराको ज्ञान लगभग लगभग हामीले अलिकता रिसर्च नगरिकन सबै कुराको ज्ञान नलिकन लाग्दाखेरि हामी लसमा जान्छौँ नै। किनभने मैले पनि अनुभव गरेको सुरुवाती हामीले जुन हामीले नलेज लियौँ, अब हुन्छ नि थ्योरिटिकल नलेजले हामीलाई काम गर्दो रहेनछ कि जुन पढाइको हिसाबले जब हामी अब फिल्डमै उत्रिन्छौँ तब मात्रै त्यसपछि थाहा हुँदो रहेछ व्यावसायिकता के हो भन्ने कुरा थाहा हुँदो रहेछ।
व्यावसायिकता के हो भन्ने कुरा,
अब त्यो हुनाले चाहिँ जति जुन अब हामीले पछिको दिगो सोच गराएर हामी यो व्यवसाय गर्न लागेका छौँ भनेर योजना चाहिँ हुनु पर्यो। त्यो योजना गराइराख्दाखेरि त्यो योजनाको लागि हामी कसरी सफल हुन्छौँ त भन्नको लागि चाहिँ हामीले चाहिँ पर्याप्त ज्ञान त्योबाट चाहिँ सिप ट्रेनिङ लगेर हुन्छ कि आधारभूत ट्रेनिङ लगेर हुन्छ कि होइन। अब यो विभिन्न निकाय हाम्रै क्षेत्रको पनि निकायहरू हुनुहुन्छ नि त, अब यो भेटनेरी अस्पताल छ, अब यहाँ के अरे ज्ञान केन्द्रहरू छ, उहाँहरू पालिका छ, सल्लाह लिने होइन।
ज्ञान केन्द्र छ, पालिका छ, अथवा काम गर्दै अनुसन्धान भएको ठाउँमा अनुगमन भ्रमण होइन, अथवा यस्तो सेयरिङ गर्ने।
अनि हजुर हजुर भ्रमण गर्ने, हजुर सेयरिङ हो, यसरी सेयरिङ गर्दै अब त्यो गर्नु पर्यो।
जस्तै कोही युवाहरू चाहिँ अब वैदेशिक रोजगारमा हुनुहुन्छ, तपाईँको भिडियो हेर्नुभयो अथवा चाहिँ कसैको युट्युबमा भिडियो हेर्नुभयो, सफलताको कथा हेर्नुभयो, उहाँहरू चाहिँ कृषि क्षेत्र गरिहाल्ने भन्ने खालको आउनुहुन्छ, उहाँहरू जस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
हजुर यस्तो छ, त्यो भनिहालेँ मैले अघि पनि भनिहालेँ। सबभन्दा अगाडि त अहिले फेरि धेरै सोसियल मिडियाले पनि मान्छेलाई अलिकता त्यो हुन्छ नि अलि बढी नै धेरै देखाइदिएको जस्तो पनि लाग्छ।
बढी
त्योभन्दा चाहिँ अब आफूले बुझेर जानेर बुझेर त्यो सिप क्षमता आफूले गर्न सक्छु सक्दैन, आफ्नो क्षमता त थाहा पाउनु पर्यो नि होइन।
बुझेर आफ्नो क्षमता के हो पाउनु पर्यो। हजुर,
त्यसरी चाहिँ लाग्नु हुन चाहिँ मैले अनुरोध गर्छु। अनि यसमा चाहिँ असफल भन्ने कुरा छैन, सफलै हुन्छ। किनभने हाम्रो पनि अब यो धेरै वर्षको अनुभवले चाहिँ हामीलाई यहाँसम्म पुऱ्याएको छ भनौँ।
कति वर्ष भयो हजुरहरूले?
लगभग लगभग हाम्रो 10 वर्ष भयो, 10 वर्ष भयो।
10 वर्ष
व्यावसायिक रूपमा हामीले दर्ता गरेर चाहिँ चलाएको चाहिँ 76देखि हो, तर हाम्रो अलि ढिला दर्ता गऱ्यौँ कि हामीले दर्ता गर्न लागेको चाहिँ 72देखि सुरु चाहिँ।
हजुर गरिएछ। ए, अनि यहाँहरूले यत्रो व्यवसाय गरिरहँदाखेरि के हजुरहरू खुसी हुनुहुन्छ यो व्यवसायमा? यो अब कृषि होइन नाफा छैन अथवा चाहिँ यो छोड्नुपर्छ भन्ने त्यस्तो त लागेको छैन नि?
हजुर होइन, छैन, त्यस्तो छैन। किनभने यो हामीले आफूले यो बाध्यताले भन्दा पनि आफूले रोजेको पेसा हो, रहरले रोजेको पेसा हो।
रहरले
अनि यस्तो छ, अब हामीले त्यो शिक्षा पनि पाएनौँ हाम्रो परिवारबाट। अब हुन त मेरो परिवार पनि एकदमै शैक्षिक वर्गमा गनिने परिवार हो, अनि सबै त्यसरी परिवारबाट हामीले त्यो संस्कार पनि पाएनौँ, त्यो शिक्षा पनि पाएनौँ, कुनै पनि काम गर्न हेजिटेट हो भनेर त्यो हामीलाई दिनु भएन होइन। कामलाई सम्मान गर। अब यो हामीले सुरुवात गरेकै अब मेरो बुवाहरूबाट इन्सपायर भएर हो कि उहाँहरूकै उसले गर्दाखेरि हामी छिरेको र अहिले चाहिँ हामी यहीँमा रमाइरहेका छौँ। किनभने अब कृषि भनेको सबै थोक हो भन्ने लाग्छ कि अहिले हामीले होइन, सबै हो, बेसिक निड्समै हामीले अब खानालाई नै गर्छौँ होइन भन्नुहोस् त।
घाँस बाँस कपास होइन जे जे हो मेडिसिन,
अब हामी त्यही खाना उत्पादनमा लागेका छौँ भनेपछि अब हजुर अब मर्यादित गर्नु हजुर
यो त एकदम महान पेसा हो। यसलाई चाहिँ हामीले बुझ्न नसकेर हामीले चाहिँ एउटा त्यो खालको शिक्षा नपाएर होइन, त्यो खालको चाहिँ संस्कार नभएर मात्रै हो भन्ने चाहिँ हजुरको बुझाइमा छ।
नभएर हो त्यो छ। अब कृषि भनेको सबै चिज पऱ्यो। अब हेरौँ न, हामीले काम गर्दाखेरि कति छ, इन्टरटेनमेन्ट पनि गरिरहेछौँ होइन, यो एकदमै फिजिकल एक्सर्साइज पनि भइरहेको छ।
होइन। अब आफूले लाग्दैन नि, यस्तो रहेछ खासमा भने नि।
दिनभरि फर्ममा काम गर्दा थकाइ लाग्दैन?
अब आफूले गर्छु भनेर भित्रैदेखि will power आउनु पर्दो रहेछ सबभन्दा है। अब मैले पढे लेखेको छु, मैले यो छुनै हुन्न, गर्न आउँछ मलाई, यस्तो हुन्छ भने चाहिँ त्यो भएन।
आखिर युवाहरू त विदेश गएर यस्तै काम त गर्ने हो नि, होइन?
हो, यस्तो छ। अब युवाहरू पनि अब स्किल म्यान पावर बाहिर जानु भएन भने उहाँहरूको सिप छैन भने आखिर गर्ने त उहाँले यही नै हो, कमाउने त 40-50 हजारै हो, होइन र?
हो, त्यो पैसा यहीँ कमाउन सकिन्छ।
अनि अब त्यति पैसा चाहिँ हामीले यहीँ कमाउन सकिन्छ। अब आफूले चाहिँ गर्नु पर्यो कि अरूको भर पर्नु भएन सबभन्दा। अब अरूलाई दोष।
हजुर, ल एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो है, यहाँलाई धन्यवाद है।
धन्यवाद सर, हजुरलाई पनि।
ल हस्,
अब यस्तो चिसो मौसममा होइन, अब यहाँ आएर अब हाम्रा अनुभवहरू सेयर गर्ने मौका दिए पनि, धेरै कुराहरू सेयर गर्ने मौका दिनुभयो, हस् धन्यवाद हजुरलाई पनि।
ल हस्। अब यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यहाँहरूको एउटा चाहिँ सफल दम्पतिले चाहिँ सञ्चालन गरेको अब कृषि विषयबाट चाहिँ स्नातक अथवा चाहिँ स्नातकोत्तर गरेर म्यानेजमेन्ट विषयबाट चाहिँ यो लेभलको चाहिँ डिग्री हासिल गरेर एउटा चाहिँ माटोमै रम्ने र यो।